प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको ब्याङ्कक भ्रमणलाई लिएर सरकार र गठबन्धन परिवर्तनको बहस छेडिएकै बेला नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पर्यो भने सरकारबाट कांग्रेस बाहिर जाने अभिव्यक्ति दिएका छन्। लोकतन्त्र दिवसमा काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले भने, आधारभूत कुरामा हामी सम्झौता गर्दैनौँ भनेर हामीले भन्न सक्नुपर्छ। पर्यो भने हामी यस्तो सरकारबाट बाहिर जान्छौँ। सरकारमा बस्ने वा नबस्ने सरकार नै ठूलो कुरा थियो भने त ज्ञानेन्द्र शाहले सरकार बनाउँदै गर्दा हामी गएनौँ त। महेन्द्र वा वीरेन्द्रले पनि सरकार बनाउँदै गर्दा हाम्रा नेताहरू जानु भएको थिएन। महामन्त्री थापाले नेपाली समाजलाई कांग्रेसले सम्हाल्नुपर्ने पनि बताए। हामी उत्तेजनामा आएर पनि हुँदैन, हामीले भड्काउवादी कुरा गरेर पनि हुँदैन, नैराश्यताको कथा भनेर पनि हुँदैन, भागेर पनि हुँदैन। थापाले भने, हामीले सामना गर्नुपर्छ, हामीले संवाद गर्नुपर्छ, हामीले भरोसा दिलाउनुपर्छ, हामीले समाधान दिनुपर्छ। साथै महामन्त्री थापाले आन्दोलनरत शिक्षकहरूका कतिपय माग मन्त्री परिषदबाट र बाँकी विद्यालय शिक्षा विधेयकबाट सम्बोधन गरिनुपर्ने बताए। हिजो मात्रै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि प्रधानमन्त्री ओलीको कार्यशैलीमा प्रश्न उठाउँदै सभापति देउवा फर्केपछि नयाँ ढंगले अघि बढ्ने संकेत गरेका थिए। गगन र धनराजका यी अभिव्यक्तिलाई सत्तारूढ गठबन्धनमा गम्भीर संकेतका रूपमा लिएको छ। राजनीतिक वृत्तमा अबको कदमबारे कांग्रेसको रणनीति महत्वपूर्ण हुने देखिएको छ। नेकपा माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको आयु धेरै नभएको निष्कर्ष निकालेको छ। संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकार सत्तारूढ दलभित्रकै अन्तर्विरोधको कारणले ढल्ने परिस्थितिमा पुगिसकेको ब्रिफिङ गरेका छन्। बैठकमा सहभागी सांसदले प्रचण्डको भनाई उद्धृत गर्दै भने, देउबाजी अहिले थाइल्याण्ड जानु भएको छ, उहाँ फर्किएपछि औपचारिक कुराकानी हुन्छ। उहाँ जानु अघि पनि सामान्य कुराकानी त भएको छ, थप छलफल चाहिँ फर्किएर आइसकेपछि औपचारिक कुराकानी हुन्छ। उनले बैठकमा आफूहरू सरकारमा जाने भन्दा पनि सरकार बाहिर बसेर कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने भन्नेमा जोड रहेको बताए। यस्तै गगनले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप लगाएका छन्। उनले संवैधानिक आयोगका पदाधिकारीहरूलाई अदालतले तलाई हान्दिउँ भन्दै ढुलाइरहेको आरोप लगाए। आयोगका पदाधिकारीहरूको कार्यकाल सकिने समय भइसक्दा समेत नियुक्तिको परीक्षण नभएको उनको भनाइ छ। उनले अदालतले डिल गर्यो, अब त्यसको विश्वसनीयता के रहन्छ भन्दै प्रश्न गरेका छन्। गगनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दोषीलाई कारवाही गर्ने कुरामा राजनीतिक डिल गर्ने गरेको टिप्पणी गरे। उनले लोकतन्त्रको कडीका रूपमा रहेका संस्थाहरूप्रति जनताको विश्वास घट्दै गएको बताए। अदालत, अख्तियार र संसदको प्रभावकारितामाथि निराशा पैदा भइरहेको उनको भनाइ छ। गगनले अख्तियार, अदालत, संसद र पार्टीमाथि जनतामा संशय पैदा हुनु नै लोकतन्त्रको मुख्य चुनौती रहेको बताए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चर्चा कोट्याउँदै कांग्रेसबाट राष्ट्रपतिबाट हुने मान्छेलाई पार्टीमा नफर्काइने बताए। उनले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो संस्थाको गरिमा राख्नुपर्ने बताएका छन्।